नेपालको संविधान भाग 9 सारांशसहित संघीय व्यवस्थापन कार्यविधि। धारा 109 संघीय संसदको व्यवस्थापकीय अधिकार अनुसूची 5, 7 र 9 को व्यवस्था बमोजिम। धारा 110 विधेयक प्रस्तुत गर्ने विधि जुनसुकै सभामा प्रस्तुत गर्न सकिने, अर्थ विधेयक प्रतिनिधि सभामा मात्र। सरकारी विधेयक, अर्थ विधेयक, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, सुरक्षा निकायसँग सम्बन्धित विधेयक। धारा 111 विधेयक पारित गर्ने विधि एक सदनबाट पारित भएपछि यथाशीघ्र अर्को सदनमा पठाइने, प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पेश। अर्थ विधेयक राष्ट्रिय सभामा छलफल गरी 15 दिनभित्र प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्ने, अन्य विधेयकको हकमा 2 महिना। प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश। दुवै सदनको संयुक्त बैठकमा छलफल हुने विषयहरू: राष्ट्रिय सभाले पारित गरेको, प्रतिनिधि सभाले अस्वीकार गरेको, प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा फिर्ता पठाएको र राष्ट्रिय सभामा त्यस्तो संशोधनमा सहमत हुन नसकेको। धारा 112 विधेयक फिर्ता लिने, प्रस्तुतकर्ताले फिर्ता लिन सक्ने। धारा 113 मा प्रमाणीकरण। धारा 111 बमोजिम राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्ने। अर्थ विधेयकको हकमा सभामुखले पेश भएको 15 दिनभित्र प्रमाणीकरण गरी यथाशक्य चाँडो सूचना दिने। 114 अध्यादेश। अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही काम गर्नु परेमा मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले अधिवेशन बसेपछि दुवै सदनमा पेश गरिने, अस्वीकार भएमा निष्क्रिय हुने, राष्ट्रपतिले जुनसुकै बखत खारेज गर्न सक्ने, दुवै सदनको बैठक बसेको 60 दिनभित्र स्वतः निष्क्रिय हुने।